ज्यूले हाम्रो आजका सभाध्यक्षज्यूले देखिसक्नु भएको छ। यहाँ भौतिकदेखि शैक्षिक गतिविधिको बारेमा उहाँहरूले पक्कै सम्बोधन गर्नुहुनेछ भन्ने आशा छ। र हामीले भन्नै पर्दा हाम्रो जोरायल गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यूलाई यहाँ जुन यो दहदेखि सिसमाडा अथवा यो सडकमै पहल गरिदिनु भएको सडक सिसमाडासम्म जोडिएकोमा म व्यक्तिगत तर्फबाट र सिसमाडा समुदायकै तर्फबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँकै कारणले, उहाँकै बलबुता र प्रयासले अहिले हामी हाम्रो गाउँसम्म सडक सञ्जालले छोएको छ। उहाँलाई फेरि पनि धन्यवाद भन्दै हाम्रो यस विद्यालयमा नयाँ आउनुभएका सरहरू, दुईजना सरहरूलाई हाम्रो विद्यालयमा स्वागत छ भन्दै थोरै गीत सुनाउने प्रयास उसमा गीत सुन्नुहुन्छ? ल एकछिन गीत सुनाऊ, हामीलाई अलि झ्याउ भएको छ, लामो भयो समय भन्दै हुनुहुन्थ्यो अध्यक्षजीले। त रोड काटेको छ, रोडै रोड गयो भने हिँड्न सकिने हो, धेरै ठाउँमा रोडको सुविधा छ। एउटा गीत आमाहरूको, विशेष गरेर मैले मेरी आमालाई सम्झेर गाइएको गीत हो। मेरी आमाको सानैमा स्वर्गवास भएको थियो। 2-2.5 वर्ष, म 2.5 वर्षकै छँदा, मेरो भाइ 9 महिनाको छँदा आमाको मृत्यु भइसकेपछि एउटा गीत खुबै बज्ने गीत इजु भन्ने लयमा गीत छ, त्यो गीत म यहाँहरूलाई सुनाउन गइरहेको छु। अलिकति बोझ पनि भएको छ, बोर पनि भएको छ दिनभर यो कार्यक्रमले गर्दा। टाइम मिल्यो भने अर्को गीत पनि सुनाउला भन्ने लाग्थ्यो। गीत सुनाऊ है त, एकछिन थोरै भए पनि सुन्नु होला। सम्पूर्ण आमाहरूलाई डेडिकेटेड गरेर मैले यो आमाहरूका लागि गाएको गीत छ। न्याउली चरी कै बासान्छी घुइला रुख लुकी इजु, घुइला रुख लुकी। धर्मीको ख जन्म दिया मुई अभागी दुखी इजु, मुई अभागी दुखी। सेरीकारो पना खेत धान बाली झुली गई इजु, धान बाली झुली गई। मेरो होरो हाल्ने बेला भाबिनी भुली गई इजु, भाबिनी भुली गई। अझै पानी खाउँ खाउँ लाग्दो मगराउँका धारा इजु, मगराउँका धारा। बिम्पति पर्याका बेला कोही छैन सहारा इजु, कोही छैन सहारा। बाटो छैन बतासको, घर छैन आँसुको इजु, घर छैन आँसुको। परानी उडेर गया भाउ छैन मासुको इजु, भाउ छैन मासुको। कै डाँडा बस्याकी होला कठै इजु मेरी इजु, कठै इजु मेरी। फुलटिपी सजाउलो बाटो आउने हौ कि फेरि इजु, आउने हौ कि फेरि। हस्, धन्यवाद। यति भन्दै मैले यहाँ।